भीमफेदी बजार निक्ल्यो है हामी चाहिँ। यो पनि मखनपुरै भन्छ।
सबै मकनपुर हो, हाम्रो सबै मकनपुर।
यो उताबाट निक्लिने बाटो चाहिँ अर्को कताबाट आउने बाटो रे? त्यहाँ मिसिएको होइन र? के कता हो? के तल पो हो क्यारे? ए, मिसिने बाटो तल पो हो क्यारे, होइन?
टिस्टुङ पालुङको चाहिँ तल निक्लिन्छ।
टिस्टुङ पालुङको चाहिँ त्यता। सिस्नेरीको बाटो चाहिँ यस्तो भएछ, खोलाभित्रबाटको हिँडाइ हिँडाइ पर्यो खोलाभित्रकोबाट। आया, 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 ल। के कता हो कता यो? हालिदिएर भोइस त पछि हाल्दा राम्रो हुँदैछ।
यो आफ्नो भोलो यो बनाएर भोइस पछि हाल्ने नि, आफ्नो भोइस।
पछि हाल्ने त नि, कति पछि हालेछ।
पहिला फोटो खिच्छ भोइस हाल्ने पछि।
सुप्लाएर हिँड्ने ठाउँ ठाउँमा नि। ओ माथि चाहिँ बाटो चाहिँ नदेख्दो रहेछ। ए, हल्लिएर के?
ओहो, हेर त्यहाँ त्यो बेला पानी
त्यसले त्यो बेलाको हो है यो। डोजर राखेको छ। कस्तो डेन्जर फेरि हेर्नु। खै त यहाँ त खोलै टुङ्गिया छ त फेरि, कहाँ गयो? कसले हानेको खोले त?
उताबाट आएको छ नि।
ए, ए, खोलै नदेखेको।
यो बाटो भएको त एउटै छैन छ नि यहाँ त। हेर्नु त।
यो बाटो
औ, पर भित्तामा रहेछ ऊ मात्रै।
बनाउने कस
भीमफेदी बजार आइपुग्यो, भीमफेदी बजार। के मन्दिर हो? गुम्बा हो यो?
यहाँ नगर गाउँपालिका।
ए, नगर
गाउँपालिका।
गाउँपालिका। यहाँबाट चेकिङ, चेकपोस्ट पनि आया। त दामी डाँडा। मनहरी बजार आइपुग्यौँ। र हामी यता लाग्यौँ चेपाङ बस्तीपट्टि। यहीँ हो, यहीँ हो। ल, हामी चाहिँ आइपुगेछौँ साथी हो, रक्सिराङ गाउँ, रक्सिराङ के अरे भाइ? रक्सिराङ गाउँपालिका वडा नम्बर 5मा चाहिँ हामी चेपाङ बस्तीको बच्चाहरूलाई चाहिँ यहाँ राहत वितरण गर्नुको लागि कपडाहरू अनि यहाँ झोलाहरू होइन, यहाँ सक्स, मोजा, यसै गरेर यो चाहिँ जुत्ताहरू, अनि अर्को यसरी कापी, के अरे पेन्सिल, इरेजरहरू, अनि यो के अरे, के भन्छ, कटरहरू होइन, सबै कुरा लिएर हामी आइसकेको छौँ।
जुत्ता।
अनि उहाँहरूको लागि चाहिँ हामी एउटा चिसोको व्यवस्था पनि गरेर ल्याएको छौँ। यसलाई हुँदैन क्या हो, तिनटै ल्याउनुपर्छ क्या। यो चिसो फ्रुटी पनि उहाँहरूलाई यसो कोसेलीको रूपमा लिएर आएका छौँ साथी हो। अब यहाँ प्रोग्राम सुरु हुँदैछ र यहाँ यहाँ पढ्नु त गणेश।
राहत वितरण कार्यक्रम आयोजक सीता शेर्पा, सहयोगी हातहरू।
सहयोगी हातहरूको सबैजनालाई समेटेर मैले एउटा ब्यानर बनाएर लिएर आएको छु साथीहरू। ल, भिडियो बनाउँदै अर्को कापी निकाल्नु न, यो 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 भनेर हामीलाई थाहा हुँदैन, त्यहाँ यसरी देखाउनु न।
धेरै लाने हो।
कापीहरू
एकछिन है आन्टी, एकछिन। ल। ल।
झोला फ्रुटी। यहीँ बस्नु है तपाईँ। ल, उनीहरूले सम्हाल्नु सक्छ, ठिकै हो। ल। ल, नानीलाई पनि।
ओ, लाइनमा बस्नु दिदी। अप्पै। ए, दाइ छेक्यो। हत्तेरिका।
यहाँभित्र कापी पनि छ है, कापी।
किन गुटुक मुटुक भएको हौ त्यो त्यस्तो?
अलि यता सर तिमी। ल, ल, यता सर, यता सर, यता सर। गुड। ल।
आन्टी। आयो।
अब एउटा चाहिँ उहाँहरूले ड्रेस नलाएको बच्चाहरूलाई लिनु भएको छ। ल, ल, ल।
ए भाइ, अबै।
हो, पायो भने पायो भन्नु है, पायो भन्नु। तपाईँले खानु। अघि दिएको होइन उसँग, अर्को को? गणेश, भोक लाग्यो। ठ्याक्कै पुगेको है। तपाईँले खायो? ल, सबैले होइन त? भाइले खायो? वा हाम्रो यो चाहिँ लिउन त, यो बोट निकाल त भाइ, कहिलेकाहीँ हामीलाई पनि चाहिन्छ नि त। बोट टो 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 लाएर फ्रुटी खानुभयो आमा? खानुभयो नि? ल ल। आमा नमस्ते, कहाँ बस्नुहुन्छ?
हामी आन्टी प्रमाणपत्र बोक्नुभयो?
घर कुन हो? ए प्रमाणपत्र के के छ त साँच्चीभित्र? मेरो प्रमाणपत्र ऊ छ त, तपाईँहरूको मायाको चिनो। ओ झोला पनि थियो त त्यहाँ, तपाईँले दिनुभएको झोला, झोलामा हालेको थियो त। यो त मेरो हो त, यो मेरो नामको होइन होला, यो नाम हेर्नु। होइन, तपाईँको नाति?
नाति।
ए उहाँको बोजू। ओहो है, एकदम राम्रो हुनुहुन्छ है त। ल हस्, धन्यवाद।
नलै गएछ।
होइन, उता बिउ खान गयो।
लाग्नु त भने के गर्नुहोस् न, एउटा फोटो खिच्न आउन त ग्रुपमा भन्दा नमान्ने आफू चाहिँ। भाइ झोला राम्रो देखाएको छ है।
एकदम राम्रो छ, मलाई मन पर्यो।
झोला एकदम राम्रो छ नि।
बच्चालाई
यो अर्डर दिएको त यो व्यापारीहरूले के गर्छन्, म नभए अस्ति नै आउँदैन, अर्कै बनाइदिएछ भनेको के कस्तो घिन लाग्ने झोला बनाएछ नि, मलाई मान्दै नमानेको। अनि एक हप्ता 10 दिन ढिला भयो क्या, न म अस्ति आउँथ्यो।
एकदम राम्रो झोला।
मैले यही नमुना यही गरेर चाहिँ रेट मिलाएर गएको, अहिले फेरि 25 रुपियाँ बढी पनि लिइदियो मलाई क्या, उसले मानेन भनेर। ल ठिकै छ भनेर दिँदा। अनि एकजना।